त्यो संविधान दिवस मनाउने सिलसिलामा टुँडिखेलमा प्रधानमन्त्रीको भाषण आयो, नयाँ प्रधानमन्त्री सुशीलाजी यो आन्दोलनकै सिलसिलामा अब कसरी चाहिँ यो पुरानो सत्तालाई टिकाउनको निम्ति खेल खेलिएछ भन्ने कुरो अहिले खुल्दै आएछ।
हजुर।
एउटै मात्रै गर्नु राम्रो, कारण भ्रष्टाचार त यिनले गरेकै हो, त्यही पैसा ल्याएर यिनले चुनावमा बिगबिगी गरेर बसे, अर्काको पैसाको दुरुपयोग गरे। त्यस कारण मलाई लाग्छ अहिले उनी जेलमा जुन थिए, आफ्नै पार्टी कार्यकर्ता बोलाएर जेलमा हुल्दुङ्गा मचाएर प्रधानमन्त्री हुन बाहिर आए। आखिर युवाहरूको पुस्ताले एउटा जनाले पनि उनको नाम नलिएपछि फेरि फर्केर गए। यो ओलीको शासनमा कुनै एउटा राम्रो काम भएको थियो भने ओलीले रविको भ्रष्टाचार खोजे।
ए, त्यो चाहिँ हो?
ओलीको शासनको राम्रो काम हो यो। यो चाहिँ जस्तो अमेरिका गए, के गरे, आए, यहाँ चुनाव जिते, उनको भ्रष्टाचारमा चाहिँ हात, अर्काको यो सहकारीको पैसा खानेमा उनको हात नभएको भए देशको एउटा विकल्प बन्थे नि। भ्रष्टाचारमा नलागे भए त जेएनजीले रविलाई नै प्रधानमन्त्री बनाउँथ्यो नि। यो हाम्रो सुशीलाजी प्रधानमन्त्री हुनुहुन्न थियो। तर यिनी भ्रष्टाचारमै लागेका हुनाले जेएनजीहरूले उनको नाम लिएनन्। रविमाथि चाहिँ अन्याय भयो भन्ने कुरो मलाई लाग्दैन, यिनी भ्रष्टै हुन्। भ्रष्टमा अब अहिले अदालतले सबै मुद्दामा उनले सरकारले लगाएको आरोप चाहिँ केही होइन भनेर भन्यो भने एउटा कुरो भयो। होइन भने अब रविकै पार्टीले उनी निर्दोष हुन् भनेर रवि निर्दोष ठहरिँदैनन्। त्यस अर्थमा मलाई लाग्छ रविको यो अहिलेको परिवेशमा अदालतले उहाँलाई सफाइ नदिएसम्म, अदालतले नै सफाइ दियो भने त जति भने पनि मान्छेलाई ढाँट्न सजिलो हुन्छ। किन अदालतले दियो चाहिँ अब मानौँ न कुनै कारणले अदालतले दियो भने उनी आफू शुद्ध देखिने एउटा आधार बन्न सक्छ।
तर अहिले अध्यादेश ल्याएर रविलाई छोड्छन् भन्छन् कतिपयले।
हुँदैन, कसरी खान्छ? अदालतमा अदालतको आदेशले दिएकोलाई कुनै अध्यादेश ल्याएर छुटाउने कुनै अहिलेसम्म परिवेश छैन, त्यो म सम्भव देख्दिनँ।
मुद्दा टुङ्गिन्छ पनि भन्छन् कतिपयले।
होइन, अब सुशीलाजीले भन्ने बित्तिकै अदालतले मान्यो भने त हो, होइन भने त कि त रविका चाहिँ नै जेल छोडेर आउनु पर्यो ल्याउनु। यदि सुशीलाजीले त्यस्तो अवैधानिक परिवेश गर्नुभयो भने सायद सुशीलाजीलाई पनि धेरै दिन त्यहाँ बस्न दिँदैनन्, युवाहरूले पनि दिँदैनन्। किन त्यत्रो धेरै अभियोग लागेको भ्रष्टाचारीलाई बलजफ्ती बाहिर लिएर आएर सत्तामा दिन खोज्ने भनेको कुरो गलत हो। मलाई लाग्छ सुशीलाजीले पनि अध्यादेश ल्याएर पोलिटिकल परिवेशलेबाट उसलाई रविलाई चोख्याउन खोज्ने सम्भवै छैन। यदि गर्नुभयो भने पनि उहाँले थेग्न सक्नुहुन्न।
भनेपछि अब देउबा, ओली र प्रचण्डको राजनीति, राष्ट्रिय राजनीतिमा अब उनीहरू चाहिँ अब किनारकिनार हुँदै जाने अथवा उनीहरूको राजनीतिक भविष्य अब लगभग समाप्त हुने अवस्थामा गएको अब।
अनि वास्तवमा उनीहरूले धेरै पहिले त्यो यो निर्णय गर्नु पर्थ्यो।
ए, उनीहरू पहिले नै बिदा हुनुपर्थ्यो त्यसो भए।
धेरै कति ढाँटुट गरेर हिजो गृहमन्त्री खाए खाए म चाहिँ अब अदालतले नदिएसम्म, अदालतले नजिताएसम्म उनको अगाडि हुँदैन। र।